दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म दिपेन्द्र सिंह दिप, भेरी नगरपालिका 7 पुन्मा जाजरकोटको मान्छे। तपाईहरुको माझमा म गजल सुनाउन गइरहेको छु। तपाईहरुको सल्लाह सुझाव र अपेक्षा, सल्लाह सुझावको अपेक्षा राख्दछु। तपाईहरुको सल्लाह सुझावले नै मलाई अगाडि बढ्ने प्रेरणा मिल्नेछ। तपाईहरुको सानो सहयोगले नै मलाई अगाडि बढ्ने सहयोग मिल्नेछ। तपाईहरुको सल्लाह सुझावको अपेक्षा राख्दै म यति बेला आफ्नो गजल सुनाउन गइरहेको छु। सुन्दरै सुन्दरताले भरिएको देश नेपाललाई हेर, यही देशका खोलानाला अनि हिमाललाई हेर। सुन्दरै सुन्दरताले भरिएको देश नेपाललाई हेर, यही देशका खोलानाला अनि हिमाललाई हेर। त्यो एउटै तस्बिर हेरी मन बुझ्दैन भने हेर प्यारी, त्यो एउटै तस्बिर हेरी मन बुझ्दैन भने हेर प्यारी। लेक बेसी भन्ज्याङ चौतारी खोला ताललाई हेर, लेक बेसी भन्ज्याङ चौतारी खोला ताललाई हेर, यही देशका खोलानाला अनि हिमाललाई हेर। सानो ठुलो जेठो कान्छो केही पनि भन्दैन, सानो ठुलो जेठो कान्छो केही पनि भन्दैन, जेठो कान्छो सानो ठुलो केही पनि भन्दैन। साँच्चै अचम्मको लाग्छ त्यो काललाई हेर, यही देशका खोलानाला अनि हिमाललाई हेर। उड्न सिक्ने हो भनेर टोक्न सिक्ने हो भने, उड्न सिक्ने हो भनेर टोक्न सिक्ने हो भने कसरी उड्छ कसरी टोक्छ अरिङ्गाललाई हेर। सुन्दरै सुन्दरताले भरिएको देश नेपाललाई हेर। दिप कसरी गजलकार भयो त्यो सोच्दै नसोच, दिप कसरी गजलकार भयो त्यो सोच्दै नसोच, त्यो सोच्दै नसोच। दिप कसरी गजलकार भयो, दिप कसरी गजलकार भयो त्यो सोच्दै नसोच। सबै सिक्छौ त्यो सामाजिक सञ्जाललाई हेर, सबै सिक्छौ त्यो सामाजिक सञ्जाललाई हेर। सुन्दरै सुन्दरताले भरिएको देश नेपाललाई हेर, यही देशका खोलानाला अनि हिमाललाई हेर। धन्यवाद। छिमेकीको छोरा भने खरिदार भएको छ, बा आमालाई जिउने आधार भएको छ। छिमेकीको छोरा भने खरिदार भएको छ, बाउ आमालाई जिउने आधार भएको छ। निर्दोषीलाई कारागार जेल चलान गराएर, निर्दोषीलाई कारागार जेल चलान गराएर चलाक खास दोषी भने फरार भएको छ। बाउ आमालाई जिउने आधार भएको छ। जसलाई प्रेम गरिन्थ्यो आफ्नै सोचिन्थ्यो, जसलाई प्रेम गरिन्थ्यो आफ्नै सोचिन्थ्यो, ल्यायो आफ्नैले र त नातेदार भएको छ। छिमेकीको छोरा भने खरिदार भएको छ। पढ्छु केही गर्छु भन्दै गएको छोरा हेर्नुहोस्, पढ्छु केही गर्छु भन्दै गएको छोरा हेर्नुहोस्, पढ्छु केही गर्छु भन्दै गएको छोरा हेर्नुहोस्। एउटा प्रगति मात्र गजलकार भएको छ, एउटा प्रगति मात्र गजलकार भएको छ। छिमेकीको छोरा भने खरिदार भएको छ, बाउ आमालाई जिउने आधार भएको छ। धन्यवाद। म तपाईहरूको माझमा अर्को गजल सुनाउन गइरहेको छु। धरतीमा जन्मिएर आकाश नसोच साथी, रक्सी भट्टी अनि जुवा तास नसोच साथी। धरतीमा जन्मिएर आकाश नसोच साथी, रक्सी भट्टी अनि जुवा तास नसोच साथी। आफ्नै देशमा केही गरौँ जुटेर अब, आफ्नै देशमा केही गरौँ जुटेर अब, जुटेर अब, आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा केही गरौँ जुटेर अब। लगातार धाउनै पर्छ प्रवास नसोच साथी, लगातार धाउनै पर्छ प्रवास नसोच साथी। रक्सी भट्टी अनि जुवा तास नसोच साथी। दिनौँ दिन पिएर रक्सी के होला र यहाँ, के होला र यहाँ, दिनौँ दिन पिएर रक्सी।
पिएर रक्सी दिनौ दिन के होला र यहाँ, दिनौ दिन पिएर रक्सी के होला र यहाँ, बरु आफ्नै शरीर सत्यनाश नसोच साथी, बरु आफ्नै शरीर सत्यनाश नसोच साथी, धरतीमा जन्मिएर आकाश नसोच साथी। पढ अनि बढ, राम्रो काम गरेर देखाऊ, राम्रो काम गरेर देखाऊ, पढ अनि बढ, पढ अनि बढ, राम्रो काम गरेर देखाऊ। दिन रात दाउरा घाँस नसोच साथी, दिन रात दाउरा घाँस नसोच साथी, धरतीमा जन्मिएर आकाश नसोच साथी, रक्सी भट्टी अनि जुवा तास नसोच साथी। धन्यवाद। तपाईहरूले यिनी गजल सुनिसकेपछि कतै केही सच्याउनु पर्नेछ, मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको सानो सहयोगले नै मलाई अगाडि बढ्ने प्रेरणा मिल्नेछ। तपाईँहरू मलाई सहयोग गर्नुहोला, तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोला, जसको लागि तपाईँले singhdipendra.jkt@gmail.com पनि आफ्नो सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। त्यस्तै दिपेन्द्र सिंह दिप फेसबुकमा सर्च गरेर त्यहाँ मलाई म्यासेन्जरमा राख्न सक्नुहुनेछ सल्लाह सुझाव। त्यस्तै मलाई सिधै फोन गरेर सल्लाह सुझाव दिन चाहनुहुन्छ भने 9868271803 मा फोन गरेर मलाई सम्पर्क गरेर मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। तपाईँहरूको सानो सहयोगले मलाई अगाडि बढ्ने प्रेरणा मिल्नेछ। धन्यवाद।